सरकारसँग लबिङ गरेर कोटा प्रणाली प्रयोगमा ल्याउन व्यापारीले मन्त्रालयका अधिकारीलाई घुस दिएको विषय संसदको सार्वजनिक लेखा समितिदेखि सञ्चार माध्यममा समेत चर्चाको विषय बनेको छ। कोटा प्रणाली कार्यान्वयनमा आएसँगै चिनीको मूल्यमा मनोमानी बढेको छ। यही विषयलाई केन्द्रित गरेर संसदको सार्वजनिक लेखा समितिले चिनीको खुद्रा मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न निर्देशन गरेको छ। तर मन्त्रालयले भने आफूलाई यो विषयमा कुनै जानकारी नआएको र चिनीमा प्रति केजी 70 रुपैयाँ बढी नतिर्न उपभोक्तालाई आग्रह गरेको छ।
सहुलियतै हुनु पर्यो भने हामी पनि कन्ज्युमरकै पक्षमा हौँ, उपभोक्ताकै पक्षमा हौँ, किनभने बहुसङ्ख्यक जनता चाहिँ उपभोक्ता नै हो। अरूलाई त हामीले डन्डा लगाउन त सक्दैन, किनभने एउटा फिक्स रेट भयो भने एउटा कुरा हुन्छ। अहिलेसम्म हामी फिक्स गरेका छैनौँ। जतिभन्दा जसरी तपाईँको जति कम दिन्छ उहाँहरूलाई धन्यवाद दिँदै यो मन्त्रालयबाट पनि धन्यवाद, सरकारबाट पनि धन्यवाद। र त्योभन्दा बढीमा चाहिँ कोही पनि नकिन्ने, कतै त्योभन्दा बढी यदि लिइरहेको छ भने हामीलाई जानकारी होस्।
सरकारले उखुको मूल्य एक क्विन्टलको 471 रुपैयाँ 18 पैसा तोकेको छ। एक क्विन्टल उखुबाट 9 केजी चिनी उत्पादन हुने हुँदा किसानलाई प्रति केजी चिनीमा 52 रुपैयाँ पर्न आउँछ। तर ढुवानी र अन्य बहानामा व्यापारीले चिनीमा प्रति केजी 80 देखि 90 रुपैयाँसम्म पुर्याउने गरेका छन्, जसको प्रत्यक्ष मारमा सर्वसाधारण पर्ने गरेका छन्। तर सार्वजनिक लेखा समिति र मिडियामा मन्त्रालयले घोटाला गरेको विषय भने गलत भएको र यसका दोषीलाई कारबाही हुनुपर्ने मन्त्रालयको माग छ।
हल्ला के भएको छ भने 1 अरब 59 69 भनौँ न, 69 करोड रुपियाँ चाहिँ को चलखेल भएको छ भनेर कुरा पनि आएको छ। त्यो मैले सुनिसकेपछि हाम्रो सचिवजीले पनि रिपोर्ट गर्नुभयो। सुनिसकेपछि अब क्वेसन उठिसकेपछि छानबिन हुनुपर्छ भन्ने हामी पक्षपाती हौँ। र मैले चाहिँ सम्माननीय सभामुखजीलाई नै एउटा निवेदन पठाएको, हिजो दर्ता गराएँ।
सरकारले अनुगमनमा देखाएको लचिलोपना र उचित मूल्य समायोजनमा भएको कमीले चाडपर्वकै मुखमा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्याैपाने, काठमाडौँ।